होइन, कसरी काट्ने भन्दा यसरी होइन। ओ my स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो हेर्नुहोस् ल।
वाउ, कस्तो मिठो।
बनाउन खोज्दा पनि कहिल्यै राम्रोसँग आउँदैन, ढङ्गै छैन। Hello guys, welcome back to my another new video. Guys, आज मेरो भ्लग स्टार्ट गर्दा बेलुकाको 5 बज्न लागिसकेको छ होइन। किन भन्नुहुन्छ भने मेन रिजन आजको रातिको 12 बजीदेखि सोसल मिडिया टोटल्ली बन्द भन्ने हल्ला छ। एकदम न्युज बबाल भइरहेछ, सबतिर यही न्युज छ, 12 बजीदेखि सबै बन्द भनेर होइन। अनि यसले गर्दाखेरि अब यो भिडियो बनाएर के काम भनेर मैले एउटा क्लिप यति पनि बनाएको छुइनँ गाइज, यति पनि केही बनाएको छुइनँ होइन, केही गरेको छुइनँ। किनभने युट्युब बन्द भयो भने मैले कहाँ राख्ने यो भिडियो, बेकारमा रातभरि एडिट गरौँ भनेर मैले केही भिडियो बनाएको छुइनँ गाइज। तर पनि अब म बनाउँछु, अब बन्द भए पनि ठिकै छ, बन्द भएन भने ठिकै छ भनेर फेरि मैले भ्लगलाई एकदम स्टार्ट गरेको छु गाइज। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, त्यो पुरै छोडिदिनुहोस्, तर पनि म एक कप चिया चाहिँ खान्छु है। ल गाइज, मेरो चिया एकदम रेडी भइसक्यो होइन। यस्तो कडा चिया खान यस्तो रमाइलो हुन्छ नि, नेक्स्ट लेभल फिल क्या।
You say slow down. I don't like to move too fast. It drowns the truth.
Guys होइन, हामीले चाहिँ धेरै टाइम पछाडि, धेरै टाइम भन्दा नि एक महिना जति भयो, वाटरमेलन लिएर आएको छौँ। अब यसलाई काट्ने, एकदम मनपर्छ होइन। कसरी काट्ने भन्दा यसरी होइन। ओ my God guys, हेर्नु कस्तो खतरा। अरे यार गाइज होइन, त्यस्तो वा कस्तो मिठो भन्ने खालको चाहिँ हुँदैन रहेछ होइन, थोरै थोरै मिठो छ। तर मलाई झमेला लाग्छ के भने यो कालो कालो सिड्स छ नि, यो निकाल्न जति दिगदार केही लाग्दैन। गाइज भाभी र प्रिसा छोट्टै जाँदैछन् आज मलाई छोडेर टोटल्ली तिनैजना। भाभी कति राम्री देखिनु भएको छ, बाहिर हेर्नु त, बाहिर भिडियो बनाउँछु। भाभी कितना अच्छी लग रही है, बहुत ही अच्छी, अच्छी, बहुत अच्छी लग रही है। ल जानु, बाई बोल्नु, बाई बाई। गाइज बाहिरको मौसम हेर्नुहोस्, घाम कति घाम छ। अनि यो मेरो फेभरेट फुल हेर्नुहोस् त, फुलिरहेको छ। कस्तो घाम छ, यस्तो घाम छ, बादल यस्तो सेतो सेतो हिउँ जस्तो लागिरहेछ पुरै। अनि घामको त पुरै पुरै छोडिदिनुहोस्। यो बाहिर आज बाटो खन्दैछ, बाटो पुरै ब्लक छ, त्यही भएर खाली खाली बाटो छ होइन। कि हाम्रो सोसल मिडियाहरू टोटली बन्द हुने कुरा छ होइन आज बेलुकादेखि। अब धेरै लामो कुरा किन गर्ने, जे भन्न आएको त्यही भन्न लागेको होइन।
गाइज होइन, अनि मैले दिउँसो चाहिँ यो भिडियो बनाएको थिएँ, तपाईँहरूले त्यसमा हेर्नु नि भयो होला भिडियो, कतिजनाले हेरिसक्नु भएको छ है।
गाइज एउटा कुरा होइन, चिया खाइन्छ, बिस्किट त म खाँदिनँ होइन। अनि एउटा कुरा मलाई सधैँ टेन्सन हुन्छ, के हुन्छ भने खाजा के बनाऊँ साँझमा, अलिकति थोरै यति यति के खाऊँ, यो फिल चाहिँ यस्तो हुन्छ गाइज, यस्तो हुन्छ कि कुरै छोडिदिनुहोस् के बनाउने आज खाजा। तर म आज गाइज स्यान्डविच बनाउँछु, स्यान्डविच नखाएको धेरै भयो होइन, स्यान्डविच बनाउनु ट्राई गर्छु। स्यान्डविच मेकर हेर्छु पहिला ठिक छ कि छैन, छैन भने म प्यानमा बनाउँछु स्यान्डविच। हाम्रो स्यान्डविच रेडी भइसक्यो, बाबु खाँदैछ स्यान्डविच, मिठो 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 छ, अलवेज मिठो हुन्छ नि होइन स्यान्डविच। अनि यो वाटरमेलन मैले दिउँसो काटेको। My God guys, मौसम हेर्नु, मौसम यस्तो छ मौसम आज, हल्का पानी पर्न थालिसक्यो। ओ वाह मिकी, आज मौसमको त पुराको पुरा कुरै छोडिदिनुहोस्, बादल पुरै, यतातिर घाम पर घाम लागिरहेछ। गाइज यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ, पुरै छोडिदिनु, मलाई त उडाउन लागिसक्यो। कहिले कहिले त हाम्रोतिर पनि यस्तो हुनु पऱ्यो नि त गाइज, हेर्नु पानी परेको छैन तर एकदम हावा, अन्ली हावा। अनि यो आवाज आएको छ नि कडा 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 कडा, कन्स्ट्रक्सन हुँदैछ तल। अब मिकी देखाउँछु र मिकी उहाँ पर हेर्नु पानी खान कुदेको, ओ पर पानी खाँदैछ मिकी। यस्तो खतरा मौसम छ गाइज, यस्तो खतरा मौसम छ, त्यो पुरै छोडिदिनुहोस्। अनि यहाँ बसेर भिडियो बनाउनुको मजा त अलगै छ होइन। मिकी पनि पुरा इन्जोय लिइराखेको छ। अनि गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो हेर्नुहोस् ल। ओ यो चाहिँ स्वर्ग जाने बाटो हो नि, यहाँदेखि परतिर चाहिँ स्वर्ग छ है। पानीमा भिज्नु त वाह, फाइनल्ली गाइज पानी परिसक्यो होइन, यस्तो रमाइलो फिल भइरहेछ। मिकी त लुकिसक्यो, मिकी छैन यहाँ, हेर्नु कहीँ छैन मिकी।
कि बेडतिर हो कि अब कहाँतिर ऊ लुकिसकेको कि छैन। गाइज होइन, यता पानी पर्दैछ। मिकी अघि आएर लुकिसक्यो यहाँ। छी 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 छे। मिकी अघि आएर यहाँ लुकिसक्यो। यता त एकदम भयानक पानी परिरहेको थियो, जस्ट रहि पनि सक्यो। अब मिकी आफ्नो टवेलको काम गर्दैछ। गाइज होइन, किचन हेर्नु। आज दिदी आउनुभयो, दिदी बेलुका आज आउनु भएन होइन, बिहान मात्रै आउनुभएको थियो। अब यहाँदेखि स्टार्ट गर्छु सफा गर्न, यहाँदेखि यहाँदेखि यहाँदेखि। भाँडा पुरै मोल्दिनँ, थोरै जति चाहिने त्यति मात्रै लिमिट। अनि यो त सफा त गर्छु होइन। र आज म किचनमा छिरेको छु, किचनमा आएको छु पकाउनको लागि। सो म केही स्पेसल आज बनाउँछु। यत्तिकै मेरो यो आज किचनमा आएको टाइमलाई म यत्तिकै वेस्ट गर्दिनँ, किनभने केही मिठै कुरा पकाउँछु होला है भन्छु। भरे लास्टमा त्यही दाल भात रोटी होइन, तर पनि म आज केही चेन्ज गर्छु, मिठो कुरा पकाउँछु र म किचन सफा गर्छु पहिला। गाइज अब चाहिँ मेरो किचन यत्तिको भइसक्यो, यतातिर सफा गरेँ होइन, यतातिर सफा। अनि थोरै भाँडा मोल्ने छुट्याएँ, त्यो पोचा मोल्छु, धुन्छु होइन। अब म के बनाउने भन्दा अहिलेसम्म मेरो डिसिजन भएको छैन होइन, बनाउँछु न त बनाउँछु। फ्रिजमा हेर्छु पहिला के के छ, अनि त्यही अनुसारको चाहिँ डिसिजन लिन्छु। फ्रिज खोलेर हेरेको, फ्रिजमा रहेछ दुध। अब के गर्ने भन्दा खिर बनाउने, मिठो छिट्टो मिठो सबैजनालाई। यतातिर दुध बसाइसकेँ, ए होइन खिर बसाइसकेँ होइन। चामल एकदमै कम राखेर बनाएको छु, एकदमै कम। अनि यहाँ चामल त अलिअलि देखिँदैछ है, एकदमै कम। 6:30देखि 7:30को टाइम एकदमै यति राम्रो लाग्छ, त्यो कुरै छोडिदिनुहोस्। किन भनेर चाहिँ म देखाउँदैछु ल। यस्तो भ्युज हुन्छ है, यस्तो भ्यू हुन्छ बाहिर। अनि गार्डनमा यसरी लाइट बलाइन्छ नि, यति राम्रो लाग्छ, कुरै छोडिदिनुहोस्। हेर्नुहोस् पर अरेन्ज कलर। म बनाउँदैछु रोटी होइन। मलाई जिन्दगीमा सबैभन्दा बनाउन पकाउन गाह्रो चिज रोटी। जति बनाउन खोज्दा पनि कहिल्यै राम्रोसँग आउँदैन, ढङ्गै छैन। गाइस खिर पनि पाकिसक्यो होइन। मैले यहाँ के के लगाउनु पर्ने हो सबै लगाइसकेँ, ड्राई फ्रुट घी सब कुछ लगाइसकेँ होइन। अब केही बाँकी छैन। अब हामी खाने खाना